सबै छक्कै छन् तिम्रो कलामा, सरस्वतीकै वरदान छ गलामा। सबैको अगाडि मिडिया मार्फत कमलाले आइसके पछाडि अझै केही बालबालिकामा सङ्गीतमा चासो बढेको जस्तो पनि देखिन्छ, त्यस्तो भान हुन्छ। होइन, गाउने इच्छा रहर लास्टै जाग्थ्यो होइन, तर डराउँथ्यो कि त्यसरी यस्तो माइक समात्यो भने हात चाहिँ अब ठाउँ छोड्थ्यो।
अनि नानी ठुली भएर के भन्ने?
गायिका अनि समाजसेवा गर्ने।
समाजसेवा?
वाह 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 वाह।
हजुर।
वाह रे वाह, कति राम्रो विचार है। समाजसेवा भन्नाले के हो नानी, थाहा छ तिमीलाई?
ए दोहोरी गई खै को को ढल्ने हो, चल्या छैन म पनि चल्ने हो, माया हाँसेको।
कडा।
ए क्यारी नजिक बनाऊ खै म तिमीलाई, दुनियाँको आशीर्वाद छ तिमीलाई माया हाँसेको।
उहाँहरू जस्तै वन्दनाले पनि अब प्रत्यक्ष हुन्छ नि, त्यो सवाल जवाफमा एकदमै ढुक्कका साथ फर्काउन सक्छ। जुन यो सानो उमेरमा त क्यामेरा तेर्स्याउँदा त डर हुन्छ नि, कता कता नर्भस हुन्छ नि, त्यो उसमा पटक्कै छैन।
कति कक्षामा पढ्ने नि नानी?
म 6 कक्षामा पढ्छु।
6 कक्षामा? मान्छे हेर्दा त ठुलो देखिनुहुन्छ नि।
ठुली होइन।
सानी हो?
हजुर, 8 वर्षको मात्र।
8 वर्षको?
हजुर।
8 वर्ष धेरै हो कि थोरै हो? र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै चर्चित मानसीङ खड्का गायक हुनुहुन्छ र त्यसै गरी बर्दियाकी सानी नानी वन्दना खनाल जो मिठो गीत गाउनुहुन्छ र सँगसँगै सुवर्ण बुढाथोकी हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ, तिनैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आज प्यारा प्यारा भाइ बहिनीसँग अन्तरङ्ग भलाकुसारी हुँदैछ, अन्तिमसम्म हेर्दै गर्नुहोला। आजको यो बसाइ विशेष रहन्छ।
पक्कै पनि विशेष भनिहाल्नुभयो, किन भन्दाखेरि आज सानो नानी वन्दना खनाल हाम्रो साथमा हुनुहुन्छ। वन्दनासँग म छोटो कुराकानी गर्छु, त्यसपछि आज हामीले थोरै दोहोरी पनि सुनाउनेछौँ, दर्शकहरूलाई एकदमै मनोरञ्जन दिनेछौँ आज। नानु के छ खबर?
मेरो त ठिकै छ, हजुरहरूको?
मेरो पनि ठिक छ। कति कक्षामा पढ्ने नि नानी?
म 6 कक्षामा पढ्छु।
6 कक्षामा? मान्छे हेर्दा त ठुलो देखिनुहुन्छ नि।
ठुली होइन।
सानी हो?
हजुर, 8 वर्षको मात्र।
8 वर्षको?
हजुर।
8 वर्ष धेरै हो कि थोरै हो?
धेरै हुन्
धेरै भन्नु।
धेरै हो है। अनि नानीलाई त टिकुली लाउनु चाहिँ कसले सिकाएको?
ड्रेसले।
ड्रेसले हो।
ड्रेसले हो? ए, अनि काठमाडौँ
हजुर।
ड्रेसले।
चाहिँ कहिले आएको नानु?
हजुर, अस्ति नै आएको।
अस्ति नै आएको?
हजुर।
ए, नानीलाई गीत गाउन चाहिँ कसले सिकाएको?
कसैले पनि होइन।
कसैले पनि होइन, आफै जानेको?
हजुर। हजुर, उहाँले नै सिकाउनुहुन्थ्यो।
ओहो, मानसीङ दादाले सिकाउनु भएको हो?
हजुर।
अरे वाह। अनि नानी ठुली भएर के भन्ने?
गायिका अनि समाजसेवा गर्ने।
समाजसेवा?
वाह वाह वाह
हजुर।
वाह रे वाह, कति राम्रो विचार है।
वाह वाह।
समाजसेवा भन्नाले के हो नानी, थाहा छ तिमीलाई?
हजुर।
के गर्नुपर्छ समाजसेवा भनेपछि?
दुखी पिडितलाई सहयोग गर्नुपर्छ।
वाह रे वाह है, दुखी पीडितलाई सेवा गर्नुपर्छ नि।
हजुर। हजुर।
ओहो, भेरी गुड। मानसीङ सर, के छ अरू? नानी यस्तो राम्रो ट्यालेन्ट छ नानीको होइन, तपाईँ सँगै हुनुहुन्छ आज होइन, नानीको कस्तो छ प्रतिभा, अलिकति तपाईँको मुखबाट नै सुनौँ।
प्रतिभा त अब केही मिडियाबाट सार्वजनिक पनि छ। एकदमै उमेर सानो भए पनि उनको लक्ष्य, उद्देश्य अनि आँट एकदमै ठुलो छ होइन। अब गीत सङ्गीतमा एकदमै उसको रुचि, इच्छा पनि छ। त्यो हिसाबले विशेष गरी उसको दोहोरीमा रुचि भएको हुनाले सवाल जवाफ अनि अन्त्यानुप्रास लगायत धेरै कुराको अलिअलि ख्याल पनि गर्छ उसले। त्यही हो, उसको दिमाग चाहिँ अलिक ट्यालेन्ट छ कि होइन, उसको दिमागलाई चाहिँ म मान्छु। त्यसपछि आडैमा आज हाम्रो सुवर्ण भाइ जो काठमाडौँ आएदेखिको सुरुवाती चरणबाट सँगसँगै सहयात्रा, साङ्गीतिक सहयात्रा गरिरहेका पनि छौँ। ऊ पनि एकदमै प्रतिभावान, मिठो आवाज छ होइन उसको पनि। आज संजोगवश कार्यक्रम भइरहँदा यसरी तपाईँसँग भेटघाट भयो अनि आजको यो विशेष बसाइलाई अझै सङ्गीतमय हुनेछ सुवर्णको उपस्थितिले पनि।
ठिक छ, सङ्गीतमय भनिहाल्नुभयो। सुवर्णजीसँग थोरै कुराकानी गर्न चाहन्छु। हजुरको घर चाहिँ कता ठ्याक्कै?
मेरो रुकुम पश्चिममा।
रुकुम पश्चिम है?
हजुर।
ए, रुकुम पूर्व र रुकुम पश्चिम अलिकति होइन?
अहिले चाहिँ अब बाँडिएको छ, नत्र एउटै थियो। अहिले म
होइन, यो हाम्रो पश्चिमी भेगका मानिसहरूले अलिक मिठो स्वर हुन्छ उहाँको, लोकल ट्युनमा गीत गाउँदाखेरि पनि मजा सुनिन्छ होइन। आज यो अलिकति दोहोरी त हुँदैन होला यहाँनिर, अलिकति रिले दोहोरी चाहिँ हुन्छ होला सायद, तिनजना छौँ नि त त्यस कारणले गर्दाखेरि होइन।
तेरी होइन।
तेरी आज नानी कतिको खुसी छौ, एक्साइटेड छौ आज तिनजनासँग दोहोरी गाउँदाखेरि?
एकदमै खुसी छु।
सकिन्छ मजाले?
हजुर।
ल, नानीकै रोजाइमा कुन भाकामा गाउने?
हजुर।
ल,
माया हाँसेको।
माया हाँसेको।
हजुर।
अनि नानीको माया छ कि छैन?
छैन।
छैन हो नै?
हजुर। हजुर, छैन।
ल, नानीले सुरुवात गर्ने कि कसले सुरुवात गर्ने?
हजुर, जसले गरे नि हुन्छ।
जसले गरे पनि।
आज नानीले सुरु गर्छ नि त है।
नानीले नै सुरुवात गर्ने। ल, माया हाँसेको।
ल।
हे गाउन नपाई हुन्छु नि टोलाउने, भेट भाषा के भनी बोलाउने, माया हाँसेको, माया हाँसेको,
कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको। कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको। ए आइछौ नानी गीत गाउने रहरमा, कहिलेसम्म बस्ने हौ सहरमा, माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको। कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
हे दोहोरी गाउँछु म सानी नानी हो, गीत सुटिङ गरेरै जाने हो, माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो
माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको। कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको। हे रमाउनु छ म तिम्रो जितमा, मलाई पनि मिसाउ है त्यो गीतमा, माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको। कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
हे राम्रा राम्रा गीतहरू गाउँछु, हजुरलाई तपाईँलाई बोलाउँछु, माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको,
त्यही हाँसोले हो मेरो निन्द्रा मासेको,
निन्द्रा मासेको।
ए मलाई देखि कोही कोही यहाँ जल्नु छ, तिमीसँग गाएर चल्नु छ, माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको। कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
हे दोहोरी गई खैको को ढल्नी हो, चल्या छैन म पनि चल्ने हो, माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो
निन्द्रा मासेको, निन्द्रा मासेको।
ए क्यारी नजिक बनाऊ खै म तिमीलाई, दुनियाँको आशीर्वाद छ तिमीलाई, माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
हे मलाई देखि शत्रु नि भागोस् है, सबले दिएको आशीर्वाद लागोस् है, माया हाँसेको, माया हाँसेको,
हे
कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
मानसिंह सर, अब थोरै नानीको लागि हजुरले टुक्का।
नानीको लागि। हे सबै छक्कै छन् तिम्रो कलामा, सरस्वतीकै वरदान छ गलामा,
माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको, हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
हे त्यही
नानीले पनि भन्ने कि?
भनौँ।
भनौँ।
हे गीत गाउँदा बजाउने बाजा हो, हजुर त झन् दोहोरीकै राजा हो,
माया हाँसेको, माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
कस्तो मिठो है नानी, यति मिठो दोहोरी गाउने हैन कला भएको नानीले आफ्नो प्रतिभालाई सधैँ यसरी नै अगाडि बढाउँदै लैजानु हैन। मेरो तर्फबाट पनि शुभकामना छ, दाजुहरूको तर्फबाट पनि नानीलाई शुभकामना छ हैन।
हाम्रो शुभकामना सदैव छँदैछ बहिनीलाई।
तपाईँको विचारमा के लाग्छ नानीको प्रतिभा होइन? सानै हुन्छन् नानी, 8 वर्ष भनेपछि सानै उनीहरू होइन, यसरी ससाना नानी बाबुहरूले अहिले पछिल्लो समय दोहोरी गाउँदै गर्दाखेरि हुन्छ नि तपाईँको मनमा लागेको कुरा, तपाईँहरूले पनि सानोमा दोहोरी गाउन सक्नुहुन्थ्यो अथवा के थियो, अहिले यो प्लेटफर्मले गर्दाखेरि आएको हो कि अथवा के हो?
मलाई त अचम्मै लाग्छ सर, खास मैले यति सानो नानीले गीत गाउनु देखेकै छैन अहिलेसम्म, थिइनँ कता, इन्द्रेणीमा आएदेखि चाहिँ देखेको हो होइन। यो बहिनीसँग पनि इन्द्रेणीमा गाउनेहरूसँग खासै भेटघाट पनि भएको छैन, चिन्जान पनि छैन। यो बहिनीसँग एक दिन म बसेको फ्रेस जवाब दिनुहुन्छ कि जस्ताको तस्तै।
मानसिंह सर, हजुरलाई पनि प्रश्न त्यही जवाब अलिकति फरक आउँछ।
विशेष गरी सुवर्ण भाइले भने जस्तै अब इन्द्रेणीमा अब सुरुमा कमला घिमिरेबाटै बाल कलाकारको सुरुवात भनौँ न होइन। हुन त अब कुना कन्दरामा लुकेर रहेका प्रतिभा त अथाह छन् होला नै। अब सबैको अगाडि मिडिया मार्फत कमलाले आइसके पछाडि अझै केही बालबालिकामा सङ्गीतमा चासो बढेको जस्तो पनि देखिन्छ, त्यस्तो भान हुन्छ। त्यसपछि आयुषा बहिनी आउनुभयो अनि अहिले रबिना आउनु भएको छ। त्यस पछाडि लगत्तै वन्दनाको पनि त चासो नजाग्नु कुरै भएन होइन, उसमा पनि चासो जाग्यो। उहाँहरूसँग पनि प्रत्यक्ष मात्रामा दोहोरी पनि खेलेको छु, बसेको छु होइन। उहाँहरू जस्तै वन्दनाले पनि अब प्रत्यक्ष हुन्छ नि त्यो सवाल जवाफमा एकदमै ढुक्कका साथ फर्काउन सक्छ। जुन यो सानो उमेरमा त क्यामेरा तेर्स्याउँदा त डर हुन्छ नि, कता कता नर्भस हुन्छ नि, त्यो उसमा पटक्कै छैन। किनकि
बहिनी ढुक्क छ।
नभए तापनि हजुरहरूको पालामा हजुरहरू सानो हुँदाखेरि गाउन सक्नुहुन्थ्यो अथवा के थियो?
जस मैले त दोहोरी गाउँथेँ बच्चैमा पनि होइन। अब वन्दना त अहिले 6 कक्षामा पढ्दैछिन्, सायद म पनि 6 कक्षामा पढ्थेँ होला। त्यो गाउँमा एउटा दोहोरी कम्पिटिसन हुन्थ्यो क्लबले राखेको, त्यसमा भाग लगेको थिएँ। जस अब अहिले जस्तो ऊ जस्तो पर्फेक्ट भएर त गाउँथिनँ, गाउने इच्छा रहर लास्टै जाग्थ्यो होइन, तर डराउँथ्यो कि त्यसरी यस्तो माइक समात्यो भने हात चाहिँ अब ठाउँ छोड्थ्यो। गाउने
डर लाउँछ कि लाउँदैन त?
लाग्दैन।
लाग्दैन। अनि नानीलाई के को चाहिँ डर लाग्छ त? सरहरूले पिट्नुहुन्छ कि हामीलाई मात्रै स्कुलमा होमवर्क नगरेपछि?
गर्छु, सकेसम्म गर्छु, सकिनँ भने चाहिँ डर लाग्छ।
के भन्नु
नै लेखिरहनुहुन्छ।
अनि सर म्याडमले चाहिँ के भन्नुहुन्छ स्कुल नानीले गीत गाउँछ भनेपछि?
यो केही भन्नुहुन्थेन, राम्रो छ, अझै प्रयास गर्दै जाऊ, राम्रो छ भन्नुहुन्थ्यो।
हुन्छ, नानीले मात्र एउटा गीत गाइदिनु ल अब।
हस्, एकल गीत।
हुन्छ।
एकल गीत।
जुन तारा झैँ म टाढा हुँदैछु, अन्तिम चोटि निरी माया सम्झेर रुँदैछु, रुने भयो काम, नपाउने माया कै बस्यो दिलमा नाम, नपाउने माया कै बस्यो दिलमा नाम।
नपाउने माया कै बस्यो दिलमा।
हुन्छ, यो रमाइलो रह्यो आजको यो अन्तर्वार्ता सहितको यो हामीले दोहोरी पनि प्रस्तुत गऱ्यौँ होइन। ठिक छ, यहाँहरूको समयको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। केही छ मेसेज अन्तिममा?
अन्तिममा जो जतिले जहाँबाट हेर्दै हुनुहुन्छ सुरक्षित रहनुहोला, स्वस्थ व्यस्त रहनुहोला। यो च्यानल सब्सक्राइब छैन भने गरिदिनु होला र गरिसक्नु भएको छ भने धेरै धन्यवाद छ। वन्दनाको हौसलाको लागि यहाँले धेरै साथ सपोर्ट दिनुहोला, राम्रो राम्रो प्रतिक्रियाहरू दिनुहोला, अझै सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। धेरै यहाँको अथाह माया र आशीर्वादले अझै हाम्रो सानो नानीलाई अगाडि बढ्ने हौसला हुनेछ। त्यो हिसाबले जहाँबाट देश तथा विदेशबाट निहालिरहनु भएको छ भने भिडियोलाई जतिसक्दो धेरै सेयर गरेर साथ दिनुहोला।